ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
भागवत भगवान को श्री सद्गुरुदेव भगवान को श्री वेद व्यास भगवान को श्री शुकदेव जी महाराज को वासुदेव पशुपतिनाथ को वृंदावन बिहारी लाल को तीर्थमय नेपाल जननी को जय।
जय, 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 राधे
श्री राधे श्याम। परम मंगलमय अखिल कोटि ब्रह्माण्ड नायक अनन्तानन्त कल्याण गुणगण निलय निभृत निकुञ्ज बिहारी रास रासेश्वर भगवान श्री हरि श्री कृष्ण सर्वेश्वर मधुसूदनको साक्षात् वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय चर्चा विशेषमा सदा चाहिँ आज पनि उपस्थित भइसकेका छौँ। हामी प्रतिदिन यस दिव्य सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट श्रीमद्भागवत महापुराणभित्र अन्तर्निहित भगवत तत्व, विशेषतः भगवान श्रीकृष्णका लीला माधुरी र परम भागवतका लीला चरित्रहरूलाई श्रवण गर्ने प्रयत्न गरिरहेका छौँ। भागवत भागीरथीमा आचमन गर्ने प्रयत्न गरिरहेका छौँ। त्यसै क्रममा हामी चतुर्थ स्कन्धमा छौँ। चतुर्थ स्कन्धको प्रथम अध्यायलाई हामीहरूले गत कक्षामा हेरिसकेका छौँ। प्रथम अध्यायमा विशेषतः स्वयम्भू मनु र शतरूपा रानीका 5 पुत्र पुत्रीहरूको वंश परम्परालाई विस्तारमा नभएर संक्षेपमा वर्णन गरिएको छ। त्यसमा प्रियव्रत र उत्तानापादको साह्रै संक्षेपमा, अनि आकुति, देवहुति र प्रसूति यी देवीहरूको अलिक फैलावट गरेर चर्चा भएको छ। त्यसमध्ये पनि हामीहरूले पूर्व कक्षामा प्रसूति देवीबाट जो दक्ष प्रजापतिकी पत्नी थिइन् उनीबाट 16 कन्याहरू जन्मिए। त्यसमा 13 कोटी कन्याहरू धर्मलाई प्रदान गरियो। एक कन्या अग्निले लिए, एक कन्या पितृहरूले लिए र एक कन्या भगवान शङ्करसँग विवाह भयो। एक कन्याको सती नाम गरेकी देवीको भगवान शङ्करसँग विवाह भयो र शङ्कर भगवानसँग विवाह भएकी सती देवीबाट कुनै पुत्रहरू पनि जन्मिएनन्। अन्तिममा यौवन अवस्थामा नै आफ्ना पिता दक्षबाट पति भगवान भोले बाबा शङ्करको अनादर भएपछि उनले आत्मदाह गरिन्, योगाग्निद्वारा आत्मदाह गरिन् र त्यो शरीरलाई त्यागिदिइन् भन्ने यी प्रसङ्गहरू हामीहरूले प्रथम अध्यायमा सुनेका थियौँ। अब अगाडि द्वितीय अध्यायमा गएर विदुरजी महाराज प्रश्न गर्नुहुन्छ। भवे शीलवतां श्रेष्ठे दक्षो दुहितृवत्सलः विद्वेषमकरोत् कस्मात् अनादृत्यात्मजां सतीं।
शीलवतां श्रेष्ठे दक्षो दुहितृवत्सलः विद्वेषमकरोत् कस्माद् अनादृत्यात्मजां सतीं।
दुहितृवत्सलः दक्ष, दुहितृवत्सलः आफ्ना छोरीहरूलाई अत्यन्तै धेरै प्यारो गर्ने, माया गर्ने भएका, त्यसमध्ये पनि कान्छी छोरी सती, सती देवीलाई साह्रै धेरै माया गर्नुहुन्छ। यस्ता दक्षले आत्मजाम सतीम अनादृत्य, आफ्नी छोरी सतीलाई अनादर गरेर शीलवताम श्रेष्ठे भवे, शीलवताम शीलवानहरूमा श्रेष्ठे श्रेष्ठ हुनुभएका भवे भगवान शङ्कर, उहाँसँग चाहिँ कस्मात् विद्वेषम अकरो, के कारणले विद्वेष गर्न पुग्नुभयो अथवा के कारणले चाहिँ दुईजना बीच मनमुटाव भयो, द्वेष गर्न लाग्नुभयो। दक्ष प्रजापति र भगवान शङ्कर बीच के भयो त्यस्तो? भगवान शङ्करमा त्यस्तो थिएन, दक्ष प्रजापतिप्रतिको द्वेष थिएन, तर दक्ष प्रजापतिले के कारणले गर्दा शङ्कर भगवानसँग द्वेष गर्न लागे भनेर यहाँ सोध्नुभयो। कस्तं चराचर गुरुं निर्वैरं शान्त विग्रहं आत्मारामं कथं द्वेष्टि जगतो दैवतं महत्।
तं चराचरगुरुं निर्वैरं शान्तविग्रहम् आत्मारामं कथं द्वेष्टि जगतो दैवतं महत्।
कह भनेका ती प्रजापति दक्ष, ती दक्षले चराचर गुरुं, चराचर जगतका गौरव हुनुभएका भगवान शिव आदि गुरु, यस्ता शिव भगवान जो निर्वैरम कसैसँग पनि वैरता राख्नु हुँदैन थियो, अनि शान्त विग्रहम, शान्तिरेव विग्रहो यस्य शान्त विग्रह तम शान्त विग्रहम, शान्त नै शान्ति नै जसको स्वरूप थियो, यस्ता हुनुभएका भगवान शङ्कर। अनि आत्मा रामम, आत्मनि एव आराम रतिर्यस्य आत्मा राम तम आत्मा राम, यस्ता आफू आफैमा रमण गर्ने हुनुभएका जगतका परम महद्दैवतम महान देवता स्वरूप हुनुभएका यस्ता भगवान शङ्कर तम शङ्करम शङ्करसँग चाहिँ कथम द्वेष्टि, के कारणले द्वेष गर्न लाग्नुभयो, यो कुरा बताउनुभयो। एतदाख्यायि मे ब्रह्मन् जामातुः श्वशुरस्य च विद्वेषस्तु यतः प्राणास्तत्याजे दुस्त्यजां सती।
आख्यायि मे ब्रह्मन् जामातुः श्वशुरस्य च विद्वेषस्तु यतः प्राणास्तत्त्यजेतु त्यजांसति।
हे ब्रह्मन्, हे मैत्रेयजी महाराज, जामातुः ज्वाइँको र ससुरस्य च ससुराको पनि, ज्वाइँ ससुरा दक्ष प्रजापति र भगवान शङ्कर दुई बीच यतः जुन कारणले विद्वेषः, यतः जुन कारणले सती, सती नाम गरेकी देवी जो भगवान शङ्करकी पत्नी हुनुहुन्छ उहाँले चाहिँ दुस्त्यजान त्याग्नलाई अत्यन्त कठिन हुने भएको त्यस्तो प्राणान आफ्नो प्राण पनि पत्यजे त्यागिदिन्। मे यो कुरा मलाई चाहिँ एतद यो कुरा मे मलाई आख्याही बताइदिनु हो। त्याग्न नसकिने भएको प्राणलाई सतीदेवीले किन त्याग्नु र भगवान शङ्करसँग चाहिँ आफ्नै ससुरा हुनुभएका दक्ष प्रजापतिको द्वेष कसरी बढ्यो, कसरी उत्पन्न भयो त्यो बताइदिनुहोस् भनेपछि अब मैत्रेयजी महाराज अगाडि भन्नुहुन्छ। मैत्रेय उवाच पुरा विश्वसृजां सत्रे समेताः परमर्षयः तथा मरगणा सर्वे सानुगा मुनयोऽग्नयः।
पुरा विश्वसृजां समेताः परमर्षयः तथा मरगणा सानुगा मुनयोऽग्नयः।
पुरा भनेको अगाडि प्रथम कल्पको स्वयम्भुव मन्वन्तरमा अब विश्वसृजाम सत्रे त्यहाँ प्रजापतिहरूको एउटा ठुलो सभा बसिरहेको थियो। त्यहाँ को को आइपुग्नु भएको थियो त्यहाँ भाग लिनका लागि भने परमर्षयः ठुला ठुला ऋषि महर्षि राजर्षि सन्तहरूको उपस्थिति थियो। त्यस्तै गरेर तथा अमरगणाः देवताका गणहरू थिए। ती सबै आफू एक्लै एक्लै आएका थिएनन्, सानुगाः आफ्ना अनुगामीहरूका साथमा, भक्तका साथमा, शिष्यका साथमा उपस्थित भएका थिए। अनि अग्नयः अग्निदेवता आउनुभएको थियो, मुनय मुनिहरू पनि हुनुहुन्थ्यो। त्यसरी सबैजना समेताः भनेको एकत्रित हुनुभएको थियो त्यो सत्रमा, त्यो यज्ञमा, त्यो सभामा। त्यतिखेरै तत्र प्रवृष्टमृषयो दृष्ट्वार्कमिव रोचिषा राजमानं वितिमिरं कुर्वन्तं तन्महत्सदः।
ऋषयो दृष्ट्वार्करोचिषा राजमानं वितिमिरं कुर्वन्तं तन्महत्सदः।
दृष्ट्वार्कमिव भनेको यसो हेर्दाखेरि सूर्यकै उदय भए जस्तै गरेर दृष्ट अर्कैव रोचिषा भनेको त्यो तेजले वितिमिरम भनेको सम्पूर्ण अँध्यारोलाई चाहिँ नाश गर्दै वितिमिरम अनि भ्राजमानम जाज्वल्यमानलाई फैल्याउँदै प्रज्वलित गर्दै सबैतिर उज्यालो प्रकाश छर्दै छर्दै यस्तो कुर्वन्तम गर्दै तत्र ऋषयः प्रविष्ट ऋषिहरू प्रवेश गर्नुभयो। तत्र तन् महत् सदः त्यो महती सभायाम है त्यो महान सभामा चाहिँ ऋषिहरूले प्रवेश गर्नुभयो, ऋषिहरूको आगमन भयो। उदतिष्ठन् सदस्यास्ते स्वदेशेभ्यः सहाग्नयः ऋते विरिञ्चं सर्वं तद्भाषा क्षिप्तचेतसः।
तिष्ठन् सदस्यास्ते स्वधिष्णेभ्यः सहाग्नयः ऋते विरिञ्चं सर्वं च तद्भाषा क्षिप्तचेतसः।
अब ते सदस्याः उदतिष्ठन् त्यहाँनेरि ऋषिहरू सँगसँगै दक्ष प्रजापति पनि प्रवेश गर्नुभयो त्यो सभामा। दक्ष प्रजापतिको पनि आगमन भएको थिएन, दक्ष प्रजापति पनि प्रवेश गर्नुभयो। अब दक्ष प्रजापति पनि प्रवेश गरिसकेपछि स्वधिष्णेभ्यः आफ्ना आसनहरूबाट सहाग्नयः अग्निले सहित ते सदस्याः ती सबै सदस्यहरू उदतिष्ठन् उठेर स्वागत गर्दा भए दक्ष प्रजापति। अनि त्यहाँनेरि सर्वम विरिञ्चम च ब्रह्माजी र भगवान शङ्करलाई चाहिँ ऋते छोडेर सबै ती ऋषिहरू त्यहाँ उपस्थित व्यक्तिहरू तद्भाषा क्षिप्त चेतसः ती ऋषिहरूबाट त्यो दक्ष प्रजापतिबाट आएको त्यो चम्किलो तेजले आक्षिप्त तेजस भनेको चेतसः भनेको आफ्नो तेजलाई चाहिँ ढाकिएको छ अथवा ती ऋषिहरू अथवा दक्ष प्रजापतिका तेजले गर्दा अरूको तेजलाई ढाकिएको छ। यस्तो गरेर ती भएका ती ऋषिहरू सबै उठे, त्यहाँ उपस्थित सबै सदस्यहरू सभासदहरू उठेर सत्कार गर्न लाग्नुभयो। सदसस्पतिभिर्दक्षो भगवान साधु सत्कृतः अजं लोकगुरुं नत्वा निशसाद तदाज्ञया।
दक्षो भगवान् साधु सत्कृतः अजं लोकगुरुं नत्वा निषसाद तदाज्ञया।
भगवान दक्ष ऐश्वर्य सम्पन्न भएका दक्ष सदसस्पतिभिः सभासदहरूद्वारा साधु राम्रोसँग सत्कृतः सत्कारित हुनुभयो, सत्कार पाउनुभयो। अनि ती दक्ष प्रजापतिले लोकगुरुम सारा संसारका पितामह हुनुभएका गरिमा सम्पन्न अजम भनेका ब्रह्माजीलाई नत्वा नमस्कार गरेर तदाज्ञया उनै ब्रह्माजीका आज्ञा पाएर ब्रह्माजीको आज्ञा पाएर निशसाद आफ्ना आसनमा गएर विराजमान हुँदा भए दक्ष प्रजापति। अनि प्राङ्निषण्णं मृडं दृष्ट्वा नामृष्यत् तदनावृतः उवाच मामं चक्षुर्भ्याम् अभिवीक्ष्य दहन्निव।
निषण्णं मृडं दृष्ट्वा नामृष्यत् तदनावृतः उवाच मामं चक्षुर्भ्याम् अभिवीक्ष्य दहन्निव।
त्यहाँनेरि त्यो सबै घटनाक्रमलाई देखिसकेपछि भगवान शङ्कर नउठेकाले गर्दाखेरि दक्ष प्रजापतिमा क्रोध बढेको हुन्छ। प्राक निषण्णम दक्ष प्रजापति जो सभाका प्रजापति थिए, सभापति स्वरूप थिए, ती चाहिँ बस्नुभन्दा पहिले नै प्राग अगाडि नै निषण्णम बस्नुभएका मृणम भगवान शङ्करलाई दृष्ट्वा देखेर अनादृतः आफूलाई अनादर गरिएको भन्ने यस्तो सम्झेर न अमृष्यत, उनलाई त्यो सह्य भएन, उनले त्यो सहन गर्न सकेनन् र वामम चक्षुर्भ्याम अभिवीक्ष्य भनेको तेर्छो आँखाले हेर्दै हेर्दै, छड्के आँखाले, रिस धेरै उठिसकेपछि तेर्छो आँखाले हेरिन्छ नि, हो त्यसरी हेर्दै हेर्दै दहन्निव, कस्ता आँखा भन्दाखेरि चाहिँ आँखाको त्यो हेराइले नै डराउला कि जस्तो गरेर दहन्निव वामम चक्षुर्भ्याम अभिवीक्ष्य देब्रे आँखाले अथवा छड्के आँखाले हेर्दै हेर्दै भगवान शिवलाई उवाच भन्न लागे, दक्ष प्रजापतिले भन्न लागे, श्रूयतां ब्रह्मर्षयो मे सहदेवाः सहाग्नयः साधूनां ब्रुवतो वृत्तं नाज्ञानान्न च मत्सरा।
यतां ब्रह्मर्षयो मे सहदेवाः सहाग्नयः साधूनां ब्रुवतो वृत्तं नाज्ञानान्न च मत्सरात्।
हे सहाग्नयः सहदेवाः ब्रह्मर्षयः, हे अग्निसहित देवताहरूले सहित हुनुभएका ब्रह्मर्षिहरू हो, मे श्रूयतां मेरो यो कुरालाई हजुरहरूले सुन्नुहोस्। न अज्ञानात्, म यो अज्ञानका कारणले भनिरहेको छैन, न च मत्सरात्, न कुनै मात्सर्य भावले गर्दा मैले यो कुरो भनिरहेको छु। साधुनाम वृत्तम ब्रुवतः, म सज्जनहरूको आचरणका बारेमा केही भनिरहेको छु, सज्जनहरूले कस्तो आचरण देखाउनुपर्छ भन्ने कुरो चाहिँ म यहाँ बताइरहेको छु। न कुनै कसैसँग द्वेष भएर अथवा मात्सर्य भाव भएर अथवा अज्ञानवश म यो कुरो गरेको छैन भनेर यसरी बताउँदैछन्। अयं तु लोकपालानां यशोघ्नो निरपत्रपः सद्भिराचरितः पन्था येन स्तब्धेन दूषितः।
सद्भिराचरितः पन्था येन स्तब्धेन दूषितः।
अयं तु यहाँ देख्दै हुनुहुन्छ नि, यो स्तब्धेन आचारहीन भएको यो शिवद्वारा लोकपालानां यशघ्नः, लोकपालहरूको राजाहरूको लोकपाल देवताहरूको यशोघ्नः यसलाई नाश गर्ने अनि निरपत्रपः निर्लज्ज भएको येन यो शिवद्वारा सद्भिः आचरितः पन्था सज्जनहरूद्वारा शिष्टाचारी व्यक्तिहरूद्वारा आचरण गरिने भएको त्यो पन्था बाटोलाई दूषित बनाइएको यो निर्लज्ज शिवद्वारा सज्जनद्वारा आचरण गरिने मार्ग दूषित भएको छ भनेर त्यहाँ बताए। एष मे शिष्यतां प्राप्तो यन्मे दुहितुराग्रहीत् पाणिं विप्राग्निमुखतः सावित्र्या इव साधुवत्।
शिष्यतां प्राप्तो यन्मे दुहितुराग्रहीत् पाणिं विप्राग्निमुखतः सावित्र्या इव साधुवत्।
यो मेरो पराई होइन, यो मेरो आफ्नै हो भनेर यहाँनिर बताउँदैछन् दक्ष प्रजापति। विप्राग्निमुखतः ब्राह्मण अनि अग्नि देवतालाई साक्षी राखेर अगाडि विप्र र अग्नि देवताका अगाडि नै सावित्रिया इव सावित्री समान गायत्री समान पवित्र भएकी मेरी पुत्री साधुवत साधु झैँ आचरण गरेर यसले पाणिम मे दुहितु अग्रहित मेरी पुत्रीको पाणिम हातलाई चाहिँ अग्रहित ग्रहण गरेको छ, पाणी ग्रहण गरेको छ भनिसकेपछि यत यसले मे मेरो शिष्यताम प्राप्त, यत मे एष शिष्यताम प्राप्त, यसले मेरो छोरो समान शिष्यतालाई ग्रहण गरेको छ अथवा यो मेरो छोरो समान भएको छ। तर यसको आचरण हेर्नुहोस् है, आचरण कस्तो छ भनेर अब आचरणका बारेमा अगाडि बताउँछन्। गृहीत्वा मृगशावाक्षाः पाणिं मर्कटलोचनः प्रत्युत्थानाभिवादार्हे वाचाप्यकृतनोचितम्।
गृहीत्वा मृगशावाख्याः पाणिं मर्कटलोचनः प्रत्युत्थानाभिवादार्हे वाचाप्यकृतनोचितम्।
मर्कटलोचनः भनेको बाँदर आँखे भएको यो शिवले मृगशावाक्ष्या, अब मृगको जस्तो नयन भएकी यस्ती मेरी छोरी, तिनको चाहिँ पाणीलाई गृहीत्वा ग्रहण गरेर अब प्रत्युत्थानाभिवादार्हे, प्रत्युत्थान अभिवाद अर्हे, उठेर अभिवादन गर्न योग्य भएको मलाई वाचा वाणीद्वारा अपि पनि उचितम न अकृत, उचित सत्कार गरेन, वाणीद्वारा मुखैले मात्रै पनि सत्कार गरेन भनेर यहाँ साह्रै धेरै रिसाएछन् दक्ष प्रजापति। उनलाई यति धेरै उनीमा त्यो अभिमान यति चढेर गएछ, बढेर गएछ भन्न लागे। अब अगाडि भन्छन्, लुप्त क्रियाया शुचये मानिने भिन्न सेतवे अनिच्छन्नप्यतां बालां शूद्रा एवोषतिं प्रियम्।
क्रियाया शुचये मानिने भिन्नसेतवे अनिच्छन्नप्यदां बालां शूद्रा एवोषतिं किरम्।
मलाई त यो व्यक्तिलाई दिनै मन थिएन छोरी, तर अन्तिममा गएर दिन बाध्य भएँ। ब्रह्माजीले लु they they भन्नुभयो, दिएँ, पिताजीले दे भनेकाले भनेर भन्छन्। के भन्छन् भने लुप्त क्रियाया सम्पूर्ण क्रियाहरूको लोप गर्ने भएको, अशुचय फोहोरी मानिने अभिमानयुक्त भिन्न सेतवे सज्जनहरूको मर्यादा सेतुलाई भग्न गराउनेवाला, यस्तो शूद्राय शूद्रवत आचरण गर्ने शूद्रलाई नै उशतिम इव भनेको शुद्ध हिमालको जस्तो स्वच्छ कान्ति भएकी गिरम इव है त्यस्ती बालाम मेरी छोरी मैले अनिच्छन् अपि मैले नचाहँदा नचाहँदै पनि अदाम दिएँ, मैले नदिएकै भए पनि हुन्थ्यो। उनको यो बाणीबाट त्यो प्रस्टिन्छ। अगाडि के भन्छन् भने प्रेतावासेषु घोरेषु प्रेतैर्भूतगणैर्वृतः अटत्युन्मत्तवन्नग्नो गुप्तकेशो हसन् रुदन्।
प्रेतावासेषु घोरेषु प्रेतैर्भूतगणैर्वृतः अटत्युन्मत्तवन्नग्नो व्युक्तकेशो हसन् रुदन्।
घोरेषु डरलाग्दो, प्रेतावासेषु प्रेत बस्ने भएको मसान घाट, त्यस्तामा प्रेतैः प्रेतहरूसँग अनि भूतगणैः भूतगणहरूबाट चाहिँ वृत घेरिएर विप्तकेश भनेको कपालहरू छोडेर खुल्ला पारेर हसन कहिले हाँस्छ कहिले रुदन कहिले रुन्छ, अनि त्यस्तो चाहिँ उन्मत्तवत बौलाका भाँति नग्न नग्न भएर यसो अटती यो व्यक्ति हिँड्ने गर्दछ। यसको आचरण त मलाई पहिले नै थाहा थियो, तर पनि अब नचाहँदा नचाहँदै मैले दिनै पर्यो छोरी भन्ने हिसाबले भने। त्यति मात्रै हो र चिता भस्मकृत स्नानः प्रेतस्रङ्नस्थिभूषणः शिवापदेशो ह्यशिवो मत्तो मत्त पतिः प्रमथभूतानां तमो मात्रात्मकात्मना।
भस्मकृतस्नानः प्रेतस्रङ्नस्थिभूषणः शिवापदेशो ह्यशिवो मत्तो मत्तजनप्रियः। प्रभूतानां तमो मात्रात्मकात्मना।
चिता भस्मकृत स्नानः चिताको खरानीले स्नान गर्नेवाला यो, अनि प्रेतस्रक प्रेत मुण्डहरू अथवा मुण्डमाला लगाउनेवाला, अस्त्रीभूषण भनेको हड्डीको आभूषण बनाएर लगाउनेवाला, शिवा अपदेश शिव अपदेश, वास्तवमा यसको नाम मात्रै शिव हो, यो निश्चय नै यो चाहिँ अशिव, यो कल्याणदायक छैन, यो मत्त जनप्रिय, यसलाई बौलाले मात्रै मन पराउँछन्, यो मत्त बौला नै हो। अब प्रमथ भूतानाम पति प्रमथ गणहरूको पति, अनि तमो मात्रात्मकात्मना जो चाहिँ तमोगुण मात्रै, केवल तमोगुण मात्रै यसको आचरणमा पनि रहन्छ, यसको वरिपरि पनि रहन्छ, तमोगुण भन्दा केही पनि छैन भनेर यसरी यहाँनिर निन्दा गरे। तस्मा उन्मादनाथाय नष्ट शौचाय दुर्हृदे दत्तावतस्मया साध्वी चोदिते परमेष्ठिना।
उन्मादनाथाय नष्टशौचाय दुर्हृदे दत्तावत मया साध्वी चोदिते परमेष्ठिना।
त्यो सभाका सबैलाई किन दिएको त त्यतिखेर भन्ने हुन्छ भनेर यहाँ अन्तिममा स्पष्ट आउँछन्। उन्मादनाथाय, यस्तो बौलाहरूको पनि सेलिब्रेटी ठुलो बौला है, बौलाहरू माने उन्मादनाथाय, नष्ट शौचाय शौचरहित, दुर्हृदय दुष्ट स्वभाव भएको, तस्मै त्यस्तो यो शिवलाई परमेष्ठिना चोदिते परमेष्ठी परमात्मा ब्रह्माजीबाट चाहिँ प्रेरित भएर मया मद्वारा बत यो खेदको कुरो हो, साध्वी मेरी पवित्रभन्दा पवित्र छोरी चाहिँ दत्ता मैले दिएँ भनेर यसरी ठुलो सभामा भारी सभामा दक्ष प्रजापतिले भगवान शिवको साह्रै धेरै निन्दा गरे। अब अगाडि मैत्रेयजी महाराज भन्नुहुन्छ, मैत्रेय उवाच विनिन्द्यैवं स गिरिशम् अप्रतीपमवस्थितं दक्षोथाप उपस्पृश्य क्रुद्धः शप्तुं प्रचक्रमे।
निन्द्यैवं सगिरिशम् अप्रतिमोऽवस्थितं दक्षोथाप उपस्पृश्य क्रुद्धः शप्तुं प्रचक्रमे।
त्यसरी निन्दा भइरहेको छ, एवं यस्ता प्रकारले विनिन्द्य निन्दा भइरहेको छ, निन्दा गरिरहेको छ हैन, र पनि अप्रतिपम भनेको कुनै पनि प्रतिकार नगरिकन अवस्थितम रहनुभएका गिरिशम गिरीश भगवान शिवलाई यसरी विनिन्द्य निन्दा गरेर अथ अनन्तरम दक्ष प्रजापतिले, दक्ष क्रस्ता भएका थिए भन्दा क्रुद्ध अत्यन्त क्रोधले युक्त भएका थिए, त्यस्ता दक्ष प्रजापतिले अप उपस्पृश्य जललाई स्पर्श गरेर सप्तुम प्रचक्रमे श्राप दिन लागे। अब त्यत्रो सभामा बेइज्जत गरेर उसलाई अझै मन भरिएन। अब यो अभिमान भन्ने चिज यस्तो रहेछ, उसले अब भगवान शिवलाई श्राप दिनका लागि उद्यत भए। अयं तु देवयजन इन्द्रोपेन्द्रादिभिर्भवः सहभागं न लभतां देवैर्देवगणाधमः।
देवयजन इन्द्रोपेन्द्रादिभिर्भवः सहभागं न लभताम्।
अयं तु यो शिव जो छ यसले चाहिँ यो कस्तो छ भन्दाखेरि देवैर्देवगणा देवगणाधमः देवगणहरूमा अधम छ, त्यसकारण यसले देवयजने भनेको देवताहरूको पूजन भएका ठाउँमा यज्ञ यज्ञादिमा इन्द्र उपेन्द्र आदिभिः देवैः इन्द्र उपेन्द्र आदि देवताहरूका साथमा यो भवः यो शङ्करले सहभागम नलभता सँगै उसले भाग पाउनेवाला छैन, भनेको कुनै पनि यज्ञ यागादिमा यसलाई स्थान दिइने छैन भनेर यसरी श्राप गर्दा भए दक्ष प्रजापतिले। यहाँ दक्ष प्रजापतिहरूको ठुलो यज्ञ चलिरहेको छ, त्यहाँ भगवान शंकरलाई दक्ष प्रजापति आफ्नै ससुराले श्राप दिने कुचेष्टा गरिरहेका छन्, निन्दा गरेका छन्। हामीहरूले आजको प्रसङ्गमा यहाँ 18औं श्लोकसम्मका यी प्रसङ्गहरूलाई सरस्वती हेऱ्यौँ। अब भोलि अगाडि के कस्ता प्रसङ्गहरू रहनेछन् भोलिको बसाइमा हामी हेर्नेछौँ। आजको यो स्वाध्याय कक्षाबाट भगवान श्री शिवशंकरका श्री चरणमा हाम्रो कक्षालाई विश्राम गर्दै यहाँबाट बिदा हुन्छु। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको
जय।